हेलो साथीहरू, गुड इभिनिङ। आज चाहिँ मैले यो गोदावरी चाहिँ मेरो गमलामा चाहिँ सार्नु पर्यो भनेर चाहिँ हजुरहरूसँग सेयर पनि गर्नु पर्यो भनेर चाहिँ गर्न आँटेको। र अनि यो गोदावरीको बिरुवाहरू चाहिँ लगभग एक महिनाको हो। एक महिनामा चाहिँ मेरो यस्तो राम्रो भएको छ। अनि त्यहाँदेखि त्यसलाई चाहिँ मैले चाहिँ यहाँनिर गमलाहरू चाहिँ पुरै सफा गरेर चाहिँ पेन्ट गरेर चाहिँ अनि यहाँ रेडी गरेको छु। अनि यो गमलाहरूमा चाहिँ म गोदावरीहरू चाहिँ सार्छु साथीहरू। अनि यहाँ मैले गोदावरीको लागि चाहिँ माटो मिश्रण चाहिँ कस्तो बनाउन चाहिँ तयार गरेको छु भने चाहिँ यहाँनिर मेरो यो माटो छ, यहाँनिर एक भाग माटो छ। अनि यो माटो भइहाल्यो। अनि यति नै फेरि एक भाग म यसलाई चाहिँ यो लिफ मोल्ड भन्छ, यो पत्ताको मल चाहिँ म यसमा मिसाउँदैछु साथीहरू। यो पत्ताको मल चाहिँ मैले आफै नै यहाँ बनाएको थिएँ। यसको चाहिँ प्रोसेस हुन्छ। यसलाई चाहिँ एक वर्ष अगाडि नै हामीले अथवा 10 महिनासम्म पनि बन्न सक्छ। यसलाई चाहिँ अलिकति हामीले ब्याक्टेरियाहरू मिक्स गरिदियो भने चाहिँ हामीले चाहिँ अलिकति छिटो, समयभन्दा अलिकति छिटो गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ मलाई यसपालि चाहिँ थाहा भयो कि यहाँनिर मैले त्यो हामीले नखाएको वेस्ट भएको दहीहरू एकदम हुन्छ नि, अमिलो दही महीलाई चाहिँ हामीले बाहिर नफालेर चाहिँ त्यो के अरे त्यो मलको धोक्रोमा चाहिँ हामीले चाहिँ हालिदियौँ भने चाहिँ त्यो चाहिँ एकदमै छिटो, जे होस् अरूभन्दा चाहिँ 2 महिना जति चाहिँ छिटो हुँदो रहेछ क्या, मल बनिँदो रहेछ। अनि अहिले चाहिँ मैले चाहिँ सम्झेको थिएँ पिटुनियालाई चाहिँ ठिक्क हुन्छ भनेर, तर यो गोदावरीलाई नै रेडी भयो यो मल चाहिँ। र अहिले यस्तो राम्रो मल बनेको छ साथीहरू। अनि यो मल चाहिँ म एक आरी चाहिँ यति नै चाहिँ म यो मल मिसाउँदैछु साथीहरू। अनि यो मल यति भयो। अब यहाँनिर चाहिँ मैले बर्मी कम्पोस्ट लिएको छु। बर्मी कम्पोस्ट पनि म घरमै बनाउँछु। अनि मैले चाहिँ बर्मी कम्पोस्टको पनि भिडियोहरू त मैले सेयर गरि नै रहेको छु, हजुरहरूले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र यो मेरो लिफ मोल्डको पनि मैले भिडियो एकपल्ट पहिला सेयर गरेको थिएँ, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो र सजिलो हुन्छ। अनि यतिको मल चाहिँ घरमै बनाइसकेपछि चाहिँ अरू मलहरूको चाहिँ आवश्यकतै पर्दैन क्या साथीहरू। अनि यो बर्मी कम्पोस्ट चाहिँ म यति मिसाउँछु, एक भागभन्दा चाहिँ अलिक कम्ती नै छ। अनि यति मिसाइसकेपछि चाहिँ अब चाहिँ म यसलाई चाहिँ यति चाहिँ म निमखली मिसाइदिन्छु, यति निमखली मिसाउँछु। पहिला मैले यो मसिनो बिरुवाहरू लगाउँदाखेरि पनि त्यहाँनिर पनि मैले निमखली त हालेकै थिएँ। अनि यति म मिक्स गरिदिन्छु। अनि म यसलाई चाहिँ अब यो फन्जिसाइड पनि म मिसाउँछु, किनभने बर्खाको पानीमा अब पानी बेसी भयो भने त फङ्गस लागिहाल्छ नि त जरामा, अनि बिरुवा कुहिने डर हुन्छ। अनि त्यो भएर यति फन्जिसाइड मिसाएर चाहिँ म चाहिँ अनि यसलाई मजाले मिक्स गरिदिन्छु। अनि मिक्स गरेर चाहिँ गमला चाहिँ मैले रेडी गरेको छु। अनि त्यसमा म चाहिँ सारेर सार्छु। र मैले चाहिँ गोदावरीहरू धेरै सारेको छु, तर अरू सारेकोहरू चाहिँ मैले भिडियो बनाएको छुइनँ। अनि अब यो चाहिँ मैले हजुरहरूसँग सेयर गर्नु पर्यो भनेर चाहिँ। अनि गोदावरीको बिरुवाहरू चाहिँ हेर्नु नि, यहाँ पनि मेरो कस्तो मजाले आएको छ हो। यहाँ सयपत्रीको कटिङ गरेको छु। अनि यहाँनिर पनि बिरुवाहरू अझै छ मसँग। म गोदावरीहरू चाहिँ एकदमै रोपिराख्छु नि त साथीहरू। अनि यसरी चाहिँ म अब यो माटो मिश्रणलाई चाहिँ मजाले मिक्स गरेर चाहिँ सार्छु, गोदावरी रोपिदिन्छु साथीहरू। अब चाहिँ मैले चाहिँ सबै गोदावरीहरू चाहिँ रोपिसकेँ साथीहरू। यहाँनिर चाहिँ मैले चाहिँ यसरी चाहिँ अघि रोपेको गोदावरीहरूलाई चाहिँ मैले यसरी राखेको छु साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले राखेँ। अनि यो मेरो यो प्लान्टर पनि मैले अलिकति यसलाई रिपेयरिङ गरेर चाहिँ अलिकति राम्रो बनाएको छु भनौँ न, होइन, यस्तो बनाएको छु साथीहरू। यो प्लान्टर चाहिँ, यो स्ट्यान्ड चाहिँ मेरो 3 स्टेपको मात्रै थियो कि, 3 स्टेपको थियो। अनि मैले चाहिँ यसलाई चाहिँ अलिकति मिलाएर चाहिँ बिचमा एउटा स्टेप थपेर चाहिँ त्यति भएपछि चाहिँ अलिक क्लोज भयो नि त, अलिक मजाले बाक्लो भयो क्या। अनि अलिक धेरै फुलहरू, धेरै गमलाहरू अट्ने भयो। यस्तो बनाएको छु साथीहरू। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले गोदावरी चाहिँ सबै यहाँनिर राखिसकेको छु। अनि यो चाहिँ मेरो यहाँनिर चाहिँ मल्टिफ्लोरा भनेर चाहिँ रोपेको, तर कति छिटो छिटो कोपिला आइहाल्दो रहेछ हौ। यसरी हेर्नु नि, यसरी चाहिँ यो मल्टिफ्लोरा यो माथिको चाहिँ, तर मजाले चाहिँ यसको ग्रोथ चाहिँ राम्रो भएको छैन, खोइ के मिलेन हौ, के भएन, तर पनि हुन्छ होला अब बिस्तारै। यसरी चाहिँ यो माथिको चाहिँ मल्टिफ्लोरा, अनि यो मुनिको यो दोस्रो स्टेपको चाहिँ मेरो पमपम हो। यसको चाहिँ बिरुवाहरू मजाको भएको छ, राम्रो भएको छ यो पमपम। अनि यो मुनिको चाहिँ मेरो घरकै बिरुवा हो, मैले यही लास्ट इयरको बिरुवा चाहिँ मैले राखेको थिएँ। अनि यो पनि, अनि यो तल्लो स्टेपको पनि यसरी चाहिँ मैले चाहिँ बिरुवा राखेको छु। अनि यहाँ मुनि पनि मैले मजाले धेरै छ क्या यहाँ बिरुवाहरू, यसलाई पनि गमलामा सार्नु छ। अझै मसँग धेरै गोदावरीहरू छ। यति चाहिँ मैले अब फाइनल्ली यो चाहिँ मैले यति चाहिँ बनाइसकेँ। यसलाई चाहिँ गमलालाई सफा गरेर पेन्ट गरेर अनि यो स्ट्यान्ड पनि मजाले रिपेयरिङ गरेर चाहिँ यति चाहिँ मैले बनाइसकेँ साथीहरू। यसरी चाहिँ मैले चाहिँ रोपेँ। अब अरू अरू गोदावरीहरू पनि रोप्ने छ साथीहरू। अब यसलाई चाहिँ पानी अलिक वर्षाको पानी अलिक कम भएपछि चाहिँ हामीले चाहिँ यसलाई झोलमल चाहिँ दिनुपर्छ, लिक्विड चाहिँ मल चाहिँ हामीले दिनुपर्छ। अनि त्यसमा चाहिँ मेन भनेको पिनाको पानी, अनि पिनाको पानी पछाडि चाहिँ हामीले चाहिँ म चाहिँ अब झोलमल बनाउँछु नि त, त्यो सब्जीको बोक्राहरूको फलफुलको बोक्राहरूको झोलमल बनाउँछु। अनि त्यसलाई चाहिँ पिनाको पानी मिक्स गरेर चाहिँ यसलाई चाहिँ म प्रत्येक हप्ताको एकपल्ट चाहिँ, प्रत्येक हप्तामा एकपल्ट चाहिँ म यसलाई दिन्छु। अनि त्यति गऱ्यो भने चाहिँ मजाले फुलाउन सकिन्छ साथीहरू। अनि यसरी चाहिँ मैले अब यता चाहिँ गोदावरी रोपिसकेँ। अब अझै धेरै छ मैले रोप्ने बिरुवाहरू। यसरी नै हजुरहरूले चाहिँ गोदावरी अझै पनि रोप्न सक्नुहुन्छ, अझै पनि धेरै समय छ होइन। अब मुन्टा नै अहिले पनि सार्नुभयो भने त्यस्तो ठुलो झ्याम्टा चाहिँ हुँदैन, तर सानो सानोमै फुल्छ, मजाले फुल्छ साथीहरू। र मैले चाहिँ अब रोपिसकेँ, हजुरहरूले पनि रोप्न सक्नुहुन्छ। यसरी चाहिँ मैले यहाँ यसरी राखेको छु। अनि अब म हजुरहरूलाई मेरो न्यू लुक्स अलिकति मेरो इन्डोर प्लान्टको पनि देखाउँछु, हेरिदिनुहोस् है त। मेरो चाहिँ इन्डोर प्लान्ट पहिला यहाँनिर राखेको थिएँ नि त मैले, पुरै बाक्लो भएको थियो, पुरै हावा नै ओहोरदोहोर नहुने गरी भएको थियो होइन, पुरै थियो। अनि यसलाई चाहिँ मैले अलिकति पातलो बनाउनु पर्यो भनेर चाहिँ फेरि यहाँनिर चाहिँ मैले चाहिँ नयाँ यो स्ट्यान्ड बनाएँ, दुई स्टेपको, एउटा सानो छ अनि यहाँबाट अझै सानो छ क्या यहाँनिर। यसरी चाहिँ बनाएर चाहिँ अनि यसलाई चाहिँ यसरी राखेको छु साथीहरू। जति धेरै फुल भए पनि हामीलाई चाहिँ एकदमै धेरै अझै धेरै ठाउँ चाहिने हो। अनि अब ठाउँ चाहिँ कम्ती भयो भने चाहिँ फुलहरू के गर्ने गर्ने हुन्छ कि फ्याँक्ने कि फ्याँक्नु पनि मन पर्दैन, मन लाग्दैन हो। अनि चाहिँ यसरी मैले राखेको छु। अनि यसलाई बढाउँदै बढाउँदै अब ठाउँ नै नभएर चाहिँ फेरि अब घाममा बाहिर निकाल्न पनि मिल्दैन नि त साथीहरू, यो चाहिँ पुरै डढ्छ हो। अनि यसलाई चाहिँ मैले यसरी राखेको छु। यहाँ मेरो यो पिङ्क सिङ्गोनियम हेर्नु नि कस्तो राम्रो भएको छ भने मैले यसलाई मस्टिकमा लगाएको छु। यसको चाहिँ ग्रोथ दामी भएको छ है, यसरी माथि गएको छ है हो। अनि यो पिस लिली पनि मजाको भएको छ है, यस्तो राम्रो छ, यस्तो ठुलो भएको छ कि साथीहरू। अनि यसरी चाहिँ मैले चाहिँ यहाँनिर यसरी राखेको छु। अनि यहाँ पनि यो मैले सबै मस्टिक मैले आफै बनाएको, मैले यो त पहिला पनि देखाएको थिएँ हजुरहरूलाई। अनि यो मेरो मार्बल क्विन पोथोस पनि कस्तो मजाको ग्रोथ राम्रो आएको छ। अनि यो पोथोस पनि राम्रो छ। अनि यस्तो छ साथीहरू मेरो इन्डोरमा, यही हो मेरो नयाँ लुक्स भनेको चाहिँ साथीहरू, यस्तो छ। र आजको भिडियो मैले चाहिँ यस्तै बनाएँ। हजुरहरू फेरि फेरि पनि अर्को भिडियो लिएर आउनेछु। हस् त, बाई बाई।